हामीसँग सरस्वती चौधरीजी हुनुहुन्छ। सरस्वतीजी, बधाई पनि छ अनि स्वागत पनि छ।
Thank you so much.
कस्तो रह्यो आजको गेम चाहिँ भन्नुहोस् त? फाइनल प्रवेश गरिसक्नु भएको छ होइन?
हजुर, आज चाहिँ के छ भन्दाखेरि हामीले जित्न त जित्यौँ होइन, एकदम त्यसमा एकदम खुसी छौँ, तर हामी सबै टिम नै आफ्नो पर्फर्मेन्सले चाहिँ खासै ह्याप्पी चाहिँ छैन भनौँ, किनकि हामीले चाहे जस्तो खेल्न सकेको छैनौँ कि आज। अनि त्यही भएर सबैजना अलिकति निराश नै हुनुहुन्छ भनौँ, म लगायत सबै टिमै।
टिम कम्बाइनेसन अलिकति चुकेको हो आज चाहिँ?
आज चाहिँ अलिकति खलबली भइरहेछ जस्तो लाग्यो है। हाम्रो रिसिभहरू धेरै मिस्टेक देखिरहेछ, अनि त्यसपछि स्पाइकहरू पनि के अरे मिस्टेक भइरहेछ, त्यही भएर सर्भिस त झनै मिस्टेक भइरहेछ। त्यही भएर फाइनल चाहिँ अब जित्नुपर्ने हुन्छ नि त, किनकि फाइनल भनेको त अब फाइनल जित भनेको त अब जितै हो होइन। त्यही भएर चाहिँ त्यो पाला चाहिँ जित्नको लागि चाहिँ हामीले आजको त्यो मिस्टेक्सहरूलाई चाहिँ एकदम कम गरेर चाहिँ खेल्नुपर्ने हुन्छ।
तपाईँसँग त भलिबलको एकदमै लामो अनुभव छ होइन? नेसनल टिममा पनि तपाईँको लामो अनुभव छ।
हजुर
यो टाइगर कप खेल्दै गर्दा ती विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ, ती अग्ला अग्ला खेलाडीसँग खेल्दै गर्दा चाहिँ के सिकिँदो रहेछ, के महसुस गर्दो, के हुँदो रहेछ एउटा चाहिँ खेलाडी भएको नाताले चाहिँ?
हजुर। अब उहाँहरू आउनु भनेको नै हाम्रो लागि एडभान्टेज हो नि त। हामीले उनीहरूसँग खेल्नु भनेको चाहिँ अब पछि गएर हामीले इन्टरनेसनल लेभलको गेम खेल्दाखेरि चाहिँ हामीलाई त्यसमा फाइदा हो नि त। अनि त्यसपछि उहाँहरूको चाहिँ अब थाइल्यान्ड प्लेयर्सहरू त थाइल्यान्डको त ऱ्याङ्किङमै पर्छ नि त, जे भए पनि राम्रो ऱ्याङ्किङमा पर्छ वर्ल्डकै। अनि त्यसपछि उहाँहरूको चाहिँ अब टेक्निक्सहरू चाहिँ धेरै राम्रो, ब्लक गरेर जुन हुन्छ नि हातमा आउने बित्तिकै झ्याप्प यस्तो गर्ने खालको भयो, अनि त्यसपछि स्पाइक हान्दाखेरि यस्तो रिचहरू फास्ट चलाउने यस्तो खालको चाहिँ टेक्निक्सहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ भनौँ।
हो। यसभन्दा अगाडि पनि उपाधि जित्नु भएको थियो, एपिएफ क्लबले टाइगर कपको उपाधि जितेको थियो होइन?
हजुर
फाइनल त लगभग प्रवेश गरिसक्नु भएको छ होइन?
हजुर।
अब उपाधिको लागि हामी कति नजिक छौँ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
अब उपाधिको लागि त अब जे होस् फाइनल भनेपछि अब छुट्टै हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ एकदम एक्साइटेड छौँ होइन, एक्साइटेड छौँ। त्यही माथि अब आफ्नो बेस्ट दिएर हामीले खेल्नुपर्छ, किनकि विनर गोल्ड भनेको गोल्डै हो होइन। त्यही भएर अब एक्साइटेड छौँ सबैजना र आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ।
बिचमा अलिकति तपाईँको ग्याप पनि भयो होइन?
हजुर
कतै त्यो कम्बाइनेसन अथवा अभ्यासमा अलिकति चाहिँ कतै अलिकति कम पुगेन कि भन्ने त्यस्तो महसुस हुन्छ? तपाईँ अलिकति व्यस्त हुनुभयो बाहिरको लागि, गेमकै लागि बाहिर व्यस्त हुनुभयो होइन?
हजुर। मैले चाहिँ त्यही बाहिर खासै ट्रेनिङ गरेको थिएन मैले खास उतातिर होइन। अब त्यही एउटा गेम खेल्न गएको थिएँ, अब हप्तामा एकचोटि ट्रेनिङ हुन्थ्यो त्यहाँ, फेरि सबैजनाले भ्याउनु हुन्थेन नि त। अनि त्यसपछि त्यही एक दिन ट्रेनिङ गरेर यहाँ आएको थिएँ होइन। अनि त्यसपछि यहाँ आउँदाखेरि चाहिँ आफ्नो लाइक खेल्नै सकिरहेको छैन भनौँ, गेम भने जस्तै खेल्न सकिरहेको छैन, आफूले चाहेर पनि हुन्छ नि अब ज्यानहरू अब फिजिकली आफू फिट छैन जस्तो फिल भइरहेछ मलाई चाहिँ अहिले।
अब उपाधिको लागि के छ तयारी भन्नुहोस् त?
अब तयारी सबैजनाले आफ्नो बेस्ट दिने हो होइन। सबै अहिले टिम कम्बिनेसन पनि राम्रो मिलिरहेछ, सबैजनाले एकअर्कालाई सपोर्ट गर्नेछ हाम्रो टिममा चाहिँ होइन। अनि एकअर्कालाई के अरे बुस्टअप गर्ने त्यस्तो त्यस्तो भइरहेको हुन्छ। अनि त्यसपछि कसैले कसैलाई गाली नगर्ने त्यस्तो खालको चाहिँ अहिले राम्रो पोजिटिभ इन्भाइरोमेन्ट छ। अनि त्यसपछि सबैले अब यसरी नै खेल्दै गयो भने चाहिँ अब अझ बेटर हुन्छ जस्तो लाग्छ फाइनलमा।
हुन्छ, समय र सम्मानको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
मनमा चाहिँ कस्तो थियो भनेपछि अब यो के अरे तेस्रो सेट चौथो सेट हारे पनि होइन, हामी बेस्ट अफ फाइभ गएर चाहिँ जित्छौँ भन्ने चाहिँ थियो, किनकि सधैँ हामी बेस्ट अफ फाइभ गइरहेको गेमहरू जितिरहेको भएर चाहिँ मनमा चाहिँ एकदम कन्फिडेन्ट हुन्छ नि, जित्छौँ भन्ने चाहिँ थियो।
पहिलाको भन्दा चाहिँ आज टिम कम्बाइनेसन चाहिँ त्यो टिम कम्बिनेसन चाहिँ अलिकति तालमेल अलिकति बिग्रेको भन्न मिल्छ?
हजुर, हाम्रो टिममा चाहिँ अब अलिकति जति रिसिभ एकदमै धेरै लाग्यो होइन, अब रिसिभ लागेपछि चाहिँ हाम्रो टिम कम्बिनेसन हुन चाहिँ अलिक गाह्रो नै हुन्छ, किनकि अब स्पाइकरले हान्न पाउँदैन, इजी बलहरू चाहिँ कटाउने भएर चाहिँ अब उताबाट स्पाइक हान्ने प्लेयरले हानिदिइहाल्छ, त्यही भएर अलिकति रिसिभ र डिफेन्स अलिक कमजोर भएर चाहिँ हाम्रो टिम चाहिँ अलिकति नमिलेको भनौँ न।
अब जस्तै विदेशी खेलाडी पनि आउनुभएको छ होइन, आयोजक टिमबाट खेल्दै हुनुहुन्छ, ती विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकियो, कुन प्रभाव पर्यो भन्ने जस्तो लाग्छ?
त्यस्तो अब त्यति धेरै अब एकदमै त्यति धेरै अब इन्डोरमा खेलिरहेको भएर होला आउटडोरमा खेल्न नसकेको जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि अब इन्डोर गेम खेलिरहेको भएर चाहिँ आउटडोरमा अलिक अप्ठ्यारो लागेको हो कि जस्तो मलाई चाहिँ फिल भएको होइन। तर अब जस्तो बल पनि हान्ने होइन, मलाई पनि त्यस्तै जे होस् त्यो कुरा चाहिँ राम्रो लाग्यो, जस्तो बल पनि जे होस् विपक्षी टिमलाई चाहिँ इजी नदिउँ भन्ने टाइपकोले चाहिँ उनीहरूले जस्तो बल पनि हानिदिरहेको छ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
अब आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ? आज तपाईँको स्पाइक पनि राम्रै थियो होइन, हेर्ने भने चाहिँ स्पाइक पनि लागेको थियो होइन, आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ?
ठिकै, त्यस्तो सोचेको भन्दा अलिकति कमै भनौँ न, जति अब अरूले त राम्रो भन्नुहुन्छ होइन, तर आफूलाई पनि आफ्नो गेम चित्त बुझ्ने चाहिँ मलाई चाहिँ थिएन, किनकि अब जति मेरो टिमले मैले आफूले आफूलाई विश्वास गरेको थिएँ त्यति चाहिँ खेल्न सकेन होइन। त्यही हो, अब त्यति धेरै चाहिँ खुसी चाहिँ छैन म आफ्नो खेलप्रति भनौँ न।
फाइनल प्रवेश गरिसक्नु भएको छ होइन, यसभन्दा अगाडिको पनि उपाधि जित्नु भएको थियो होइन। अब उपाधिको लागि हामी कति नजिक छौँ, उपाधिको लागि हामीले जित्न सक्छौँ कि सक्दैनौँ, के छ, के लाग्छ?
हामीलाई चाहिँ एकदमै प्रेसर छ, किनकि लगातार 3वटा टुर्नामेन्ट जितिरहेको भएर चाहिँ यो पनि जित्नुपर्छ भनेर चाहिँ एकदमै हाम्रो भनौँ न अब टिममा कुराहरू हुन्छ, जसरी भए पनि हामी विनर हुनुपर्छ। विनर भएको टिम हामीले नयाँ प्लेयरहरू पनि भएको कारणले सबैलाई चान्स पनि दिने र अब आफूले पनि राम्रो खेल्ने भन्ने नै छ। त्यही हो, अब जसरी भए पनि जित्ने हामीलाई एकदमै प्रेसर चाहिँ छ।
विपक्षी अपोनेन्ट टिमसँग कसरी खेल्नुपर्छ भन्ने तपाईँको समीक्षा थियो, केही प्लानिङ बनाउनु भएको थियो, तर रणनीतिहरू केही थियो आज खेल्दै गर्दा चाहिँ?
रणनीति त हाम्रो छँदै थियो, अस्ति पनि त्यही टिमसँग खेलेर हामीलाई एकदमै सहज भएको थियो। अनि हामीले चाहिँ जसरी भए पनि विदेशी प्लेयरलाई चाहिँ चल्न नदिने भन्ने नै हाम्रो चाहिँ थियो होइन, किनकि अब उनीहरूले अग्लो कदको खेलाडी भएको कारणले हामीलाई एकदमै गाह्रो हुन्छ, उनीहरू चल्यो भने चाहिँ भन्ने हाम्रो चाहिँ रुमबाट आउँदा मिटिङमा त्यस्तै कुराहरू हुन्छ भनौँ।
ओहो, निरुता ठगुन्ना भनेर चाहिँ धेरै दर्शकले माया गर्नुहुन्छ होइन, निरुता ठगुन्ना ठगुन्ना भनेर दर्शकहरू चाहिँ आवाज दिनुहुन्छ होइन। ती भलिबल प्रेमी तपाईँका ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई thank you so much भन्न चाहन्छु होइन। अब गेममा कहिले नराम्रो हुन्छ, कहिले राम्रो हुन्छ, नराम्रो हुँदा गाली नगरिदिनु होला। अब खेलमा मिस्टेक हुन्छ, अब सबै मान्छेबाट जानी जानी गल्तीहरू हुँदैन र भलिबललाई यसरी नै माया गरिदिनु होला। अब नयाँ बहिनीहरू पनि आइरहेको छ, तपाईँहरूले भलिबललाई जति माया गरिदिनु भयो त्यति नै राम्रो हुने हो भन्न चाहन्छु।
उपाधि जितेर हामी फर्किन्छौँ भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
हस्, thank you so much. हामी उपाधि जित्ने नै छौँ, जितेर अब खेलेर जितेपछि भनौँला त्यो चाहिँ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हान्दैन।
जितिँदै नै आइसक्यो हिजो।
Tiger Group of Pokhara 16, Nepal APF Club 14.
हान्थ्यो दाइ खै त्यही हुँदैछ
जितेन दाई नमस्ते दाई। जितेन दाई भइसक्यो दाई सुरुदेखि नै।
त्यो होइन, त्यो भाइहरू होइन भाइ।